फुटबल इतिहासमा नयाँ युगको ढोका खोल्ने तयारीमा रहेको यसपालिको विश्वकप अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त आतिथ्यतामा हुँदैछ। यो प्रतियोगिताले मैदानभित्रको खेललाई भविष्यको डिजिटल यथार्थसँग जोड्दै विश्व फुटबलको परिभाषा नै पुनर्लेखन गर्ने तयारी गरेको छ। फिफा विश्वकप 2026ले खेलको रोमाञ्चकतासँगै प्रविधि र नवप्रवर्धनको अद्भुत सङ्गम प्रस्तुत गर्नेछ। यसै ऐतिहासिक संस्करणको केन्द्रमा छ त्रियोन्डा नामक आधिकारिक बल, जसको अर्थ तीन लहर हो। स्पेनिस भाषामा यसलाई तीन तरङ्गको प्रतीकका रूपमा पनि व्याख्या गरिन्छ। रातो, हरियो र निलो रङको आकर्षक संयोजनले क्यानाडा, मेक्सिको र अमेरिकाको पहिचानलाई एकै धागोमा बुनेको छ। क्यानाडाका लागि मेपल लिफ, मेक्सिको लागि चिल र अमेरिकाका लागि ताराको रूपमा तीन देशका प्रतीकात्मक चिन्हहरू पनि समावेश गरिएको छ। साथै सुनौलो सजावटले फिफा विश्वकप ट्रफीलाई सम्मान गर्दै प्रतियोगिताको महत्त्वलाई दर्शाउँछ। बलभित्र जडान गरिएको अत्याधुनिक इनर्सियल मेजरमेन्ट युनिट IMU सेन्सरले प्रत्येक सेकेन्ड 500 पटकसम्म बलको गति, दिशा र 3D गतिविधि मापन गर्नेछ। यसले खेलको प्रत्येक सूक्ष्म क्षणलाई डिजिटल तथ्याङ्कमा रूपान्तरण गर्दै भिडियो सहायक रेफ्री VAR प्रणालीलाई अझ सटिक र विश्वसनीय बनाउनेछ। विशेष गरी अफसाइड जस्ता निर्णायक क्षणहरूमा यो प्रविधिले विश्वसनीयता थप्नेछ। बललाई फोर प्यानल कन्स्ट्रक्सन र फ्लुइड जियोमेट्री शैलीमा डिजाइन गरिएको छ। यी प्यानलहरू मिलेर बलको बीच भागमा त्रिकोण बनेको छ, जसले तीन देशको ऐतिहासिक एकता र सहकार्यलाई सङ्केत गर्छ। यसको फोर प्यानल संरचनामा गहिरो जोड राखिएको छ। सतहमा भएका चिन्हहरूले भिजेको वा चिसो अवस्थामा बललाई ग्रिप गर्न मद्दत गर्छ, जसले पासिङ र ड्रिब्लिङलाई अझ प्रभावकारी बनाउँछ। फिफा र लेनोभो कम्पनी बीचको सहकार्यमा खेलाडीहरूको डिजिटल 3D model तयार गरिनेछ। खेलाडीहरूलाई स्क्यान गर्दा केवल एक सेकेन्डमै अत्यन्तै सटिक शारीरिक संरचना तयार पारिनेछ। यसले खेलाडीको शरीरका सबै भागहरूको मापन गरी तीव्र गतिमा ट्र्याक समेत गर्न सहयोग गर्नेछ। मेक्सिकोमा सुरक्षाका लागि रोबोटिक कुकुरहरूको प्रयोग गरिनेछ। यी चार खुट्टे रोबोटहरू जोखिमपूर्ण क्षेत्रमा प्रवेश गर्न सक्षम हुनेछन्। यी रोबोटहरूले त्यहाँको प्रत्यक्ष भिडियो सुरक्षा टोलीलाई पठाउनेछन्, जसले कुनै पनि आपतकालीन अवस्था पहिचान गर्न मद्दत गर्नेछ। यी रोबोटहरूको मुख्य उद्देश्य प्रहरीलाई प्रारम्भिक निगरानीमा सहयोग गर्नु र सुरक्षाकर्मीको जोखिम कम गर्नु हो। फिफा विश्वकप 2026मा अफसाइड निर्णय प्रणालीलाई पनि अझ उन्नत बनाइएको छ। अब नयाँ प्रणालीले कुनै पनि खेलाडी 10 सेन्टिमिटरभन्दा बढी अफसाइड भए तुरुन्त सङ्केत दिनेछ। रेफ्रीलाई सिधै कानमा जडान गरिएको उपकरण मार्फत तत्काल जानकारी प्राप्त हुनेछ। यसले भिएआरबाट हुने ढिलाइ कम गर्नेछ र खेललाई अझ छिटो र निष्पक्ष बनाउनेछ। तर केही जटिल अवस्थामा, जस्तै खेलाडीहरू धेरै नजिक भएको बेला वा जमिनमा लडेको अवस्थामा मानवीय निर्णय अझै आवश्यक हुनेछ। यसरी फिफा विश्वकप 2026ले विज्ञान र प्रविधिको सङ्गमबाट फुटबललाई भविष्यको स्मार्ट स्पोर्ट्स इकोसिस्टमका रूपमा परिभाषित गर्दैछ, जहाँ प्रत्येक पास, निर्णय र क्षणले मानव प्रतिभा र एआईलाई थप नजिक ल्याउनेछ। कान्तिपुर समाचारका लागि एजेन्सीहरूको सहयोगमा सुभाष रोकाया।